आमा, यस्तो राम्रो गीत बज्ने बेला चाहिँ कहिल्यै माइकल मसँग हुन्न के। म चाहिँ उसले कति फोन गर्छ भनेर कुरेर बसिरहेको हुन्छु। अनि ऊ भने चाहिँ बिजी छु भनेर फोनै गर्दैन।
आहा, अनि?
कस्तो मान्छे छ भने म एक दिन त्यसलाई चुप्पा खाइदिन्छु भनेर गालामा टोकिदिन्छु। खासमा मेरो बोयफ्रेन्ड चाहिँ माइकल हो के। अनि ऊ र म लिभिङमा बसेको चाहिँ 6 महिना भयो। खासमा अनि अस्ति बिहे गरौँ न भनेको, कोसँग भन्छ, नगिला खोल्दा पेट्टै नपुग्दो भए भनेर मैले कराईले टाउकोमा हानेको। आमा, तपाईँहरूको नि बोयफ्रेन्ड छ भने कराईले टाउकोमा नहान्नु ल।
किन हौ?
अहिले त माइकल कस्तो साइको साइको के के बोल्न थाल्छ। अस्ति मलाई वाकवाकी लागेर माइकल वाकवाकी लाग्यो भनेको मोजा गनाएर होला भन्छ। 6 महिना भयो हामी लिभिङमा बसेको। मङ्सिरमा चाहिँ जसरी नै बिहे गर्नुपर्छ। बिहे यदि मङ्सिरमा बिहे गर्न मानेन भने म त छोडेर सेन्टी गीतमा टिकटक बनाइदिन्छु।
ए।
कमसेकम फलोवर्स त बढ्छ।
विरहीको भाकाले यो मुटुलाई छोयो, ऐया एकान्तमा तडपी तडपी न्याउली चरी रोयो, नबजाउ सारङ्गी दाई आबुई मेरी खुयु स्विट हार्ट मेरो चेरी अन the cake यार। हैन आज फेरि के भएर देउता बिग्रे? लेडिज प्रब्लम स्टार्ट भयो हो बेबु।
What do you mean by ladies problem? हामी केटीहरूले पिरियड भएको बेलामा त रिस उठ्छ।
अनि किन रिस उठेको पनि भनिदिनु न त बेबी, कार्यक्रम छोटो छ। 10 जना केटाले पर्फर्म गर्नै बाँकी छ, के भएर आज गाला फुलाउनु भयो?
हजुरले मलाई बिहे गर्छु भनेर झुक्क्याउनु भयो, पापी। हजुरलाई मेरो आँसु लाग्ने छ एक दिन। बिहे नगरेसम्म बोल्दिनँ तपाईँसँग।
आबुई यार, यस्तो अवस्थामा कसरी बिहे गर्ने यार? मेडिकलमा त उधारो छ मेरो, कुटो किन्ने पैसा नभएर 3 दिन भयो यार, मैले दाँतले फुल गोडेको। आई स्याडो लाएर पनि तिमीले मेरो दुःख देखेनौ है।
तपाईँले बिहे गर्छु भनेर कसम खानु भएको कि होइन?
अब खाएको त हो नि।
अनि बिहे गर्न नसक्ने मान्छेले किन कसम खानु?
अब बेबी कसम त सित्तैमा पार खाएको यार। कसम खाएको पनि पैसा लाग्ने भए त म त कसम पनि खान नसक्ने रहेछु यार। कसम।
देख्नुभयो यो मान्छे कस्तो छ, कुरा टारिहाल्छ। केही इम्पोर्टेन्ट कुरा गर्नुहुन्न, किस खाएर मुख थुनिहाल्छ।
लाज लाग्ने कुरा नगर न यार, कस्तो बिल्ला गरेको।
अझ लाज लाग्ने कुरा त के हो भने तिमी त ठ्याक्कै प्रकाश सपुत जस्तै छौ भनेर किस गर्छ।
यार बिल्ला, बेडमा गर्नुपर्ने जोक स्टेजमा गर्छे यार बौलाई। यस्ता गुवाससँग कसरी बिहे गर्ने मैले यार, मुख देखाउन लायक छोडिन। आबुई बुवा,
जेन्जीहरूको राज हेर त, कति बाँसघारीका रूपी यस्तो कच्याङ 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 कराएका। यसले त मेरो घर त ठमेलै बनाउने भयो।
मैले छाडा बोलेको होइन, शकुन्तलालाई बोलेको हो कसम, विद्या कसम, शिक्षा मन्त्रीको कसम बुवा यार।
भन्नु यी माइकलेका भाले पोथीले जेन्जी आन्दोलन पछि मेरो कोठाको नामै गुन्डु कोठा राखेका छन्।
हजुर। किन हौ?
अहिले मेरो सोफामा राज गर्दै गएर दुईजना मेरो गुन्डु कोठा वरिपरि देखे भने अचार बनाएर पठाउँछु।
जिन्दगीले नि लस लस पिसिरहेछ यार, तपाईँ पनि अचार बनाउनु भन्नुहुन्छ यार। I'm already चटनी बुवा।
अलरेडी चटनी?
म त चटनी भएको छु बुवा, मिक्सचरमा पिसे जस्तो।
आमामामा, मेरो भाडावाल बेटु, मेरो भाडावाल बेटा।
हजुर बुवा।
तँलाई के भयो अरे?
म त चटनी जस्तो भएँ नि जिन्दगीले पिसेर बुवा।
राजेश हमालको चिन्ता लिएर हिँडेको त होइन होला नि, त्यो बच्चा बच्ची नजन्मिनु उहाँको प्रब्लम हो, तेरो होइन। तँ आफ्नो मात्रै चिन्ता गरेर हिँडे बेटा।
कहाँ बच्चा बच्ची जन्मिने कुरा गर्नुहुन्छ बुवा, म आफै बच्चा छु, ओठ निचोरो भने दुधै आउँछ यार मेरो।
ओठ निचोर्दा दुधै आउँछ? त्यसो भए हामी 6-7 जनालाई तेरो ओठ निचोरेर दुधको खिर खुवा त। सत्तैनस्, दुध चिया मात्रै भए पनि खुवाएन त। बेटा माइकल बोल्दैन त। होइन, दुध फाट्यो कि क्या हो तेरो ओठको?
म त लास्ट अभागी रहेछु बुवा, मेरो त भाग्य पनि भावीले पेन्सिलले लेखे जस्तो छ बुवा, पुरानो हुँदै जाँदा मेटिँदै जान्छ। यो गर्न खोज्दा पनि हुँदैन, त्यो गर्न खोज्दा पनि हुँदैन, मलाई त लास्टै पनौती लागेको छ बुवा।
तँलाई के पनौती लाग्यो मेरो भाडावाल छोरो?
बुवा आजै अफिसले मलाई कामबाट निकालिदियो, आजै शकुन्तला बिहे गरौँ भनेर किचकिच गर्दैछ।
कामबाट निकाल्यो?
अफिसबाट निकालो? के काम बिगारिस र अफिसले निकालो?
अब टोयलेट पिसाब फेर्न जाँदाखेरि कुर्सीबाटै च्यान खोल्दै गएछु बुवा। तपाईँले त स्पष्टीकरण पनि दिनु पर्दैन, हजुरको स्पष्टै छ भनेर निकालिदियो बुवा।
यो अद्वेष ढङ्ग त यस्तो छ यसको। अनि अफिसका सबै कर्मचारीलाई देखाउँदै हिँड्ने तेरो त्यो घडी हो?
म त अब अफिसको काम छिटै सक्नुपर्छ, प्रेसरमा टाइम किन वेस्ट गर्ने भनेर त्यस्तो गरेको नि बुवा। नियत त सफै थियो नि मेरो बुवा, तर सिसी क्यामेराले अङ्ग प्रत्यङ्ग देख्दो रहेछ, नियत देख्दो रहेछ। बिल्ला।
ठुक्क बेजती। यो मान्छे कस्तो केयरलेस छ भने नि बुवा, अस्ति रुममा पैसा हरायो भनेर 4 घन्टा खोजेको। पैसा रुममा खोजेर भेटिन्छ? राख्या ठाउँमा खोज्नु पर्यो नि।
अबुई चोर्नी यार, मैले त्यत्रो पैसा खोजेँ त्यहाँ राखेकी रहेछ।
तिमीले मास्छौ भनेर मैले बचत गरेर राख्या नि।
तेरो त ब्याङ्कै हो नि त्यो तेरो।
माग्ने भाइ, तपाईँको त ब्याङ्कमा धेरै पैसा छ, निकालेर बुहारीका ब्याङ्कतिर राख्नु न अब।
तिमी दायाँ बायाँ कुरा डाइभर्ट नगर है। मेरो मायाको कसम, तिमीलाई बिहे गर्ने कि नगर्ने भन।
अहिले त कसरी गर्ने त नि बिहे यार? कस्तो कुरा गरेको बुवा, अब यसले बिहे गर्नु भन्दैछ मलाई है। मेरो अवस्था चाहिँ कस्तो छ भने नि ठ्याक्कै हरिबिजोग, हरिकङ्गाल, फुस्सा फकिर, टाँट, सुकी टाँट, टाट माटे, भिखारी, सडक छाप, 1 रुपियाँ नभएको फर्स्ट क्लास भुक्कड भएको अवस्थामा बिहे गर्नु ठिक हो कि होइन तपाईँ नै भनिदिनु त बुवा।
राम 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 राम, चिन्ता नगर बेटा, तँलाई त 4-5 लाख म तेरो खातामा हालिदिन्छु ल।
Thank you so much बुवा।
भन्न त हुन्थ्यो नि, मसँग पनि छैन। म पनि तँ जस्तै सोहीपरी फुस्सा फकिर नै हो बेटा अहिले त।
यदि पैसाकै कारणले बिहे रोकेको हो भने म हाल्छु पैसा, बिहे गरौँ, म तिमीलाई पाल्छु।
I am so sorry है शकुन्तला, म छोरी मान्छेको कमाइ खान्न, सरी ल।
तिमीलाई यही इगोले एक दिन सक्छ।
बेटा, यो त अनुहार सुन्दर धितालको अनि इगो चाहिँ लियोनार्दो डिकाप्रियोको जस्तो भयो त।
होइन बुवा, पैसा मात्र खान्न भनेको घडेरी र बुलेट बाइक हो भने त सोच्न पनि सकिन्छ यार।
ए भनेपछि यो केटीसँग पैसा नभएर तैँले बिहे नगरे?
त्यस्तो होइन बुवा, कस्तो कुरा गर्नुहुन्छ। अब आफ्नै हुनेवाला श्रीमतीलाई बिहेमा एक सेट सुनको गरगहना हालिदिउँ जस्तो त जसलाई पनि लाग्छ नि है। अब घाँटीमा बेसार दल लिएर बिहे गर्ने पनि त कुरो भएन नि बुवा।
मलाई किन चाहियो र सुन? मेरो लागि हजुर नै हो सुन।
I love you खुयु।
तर भनिदिएको छु, यो पालि मङ्सिरसम्म त जसरी नि बिहे गर्नुपर्छ। अब बिहे नै गर्ने भएपछि त छिटै गरेको राम्रो नि है बुवा।
अब छिटो भनेको कति बजे खुयु? 6 बजे, 5 बजे? अनि म पनि त मेरो करियरमा इस्टाब्लिस हुनपर्छ होला नि त, होइन र बुवा? तपाईँ नि भनिदिनु न।
अब मलाई बिहेको बारेमा कुरा सोध्छ। अब मेरै बुढी तिजमा पानी खाँदा खुट्टा गनायो भनेर हराकी, अहिलेसम्म भेटिया छैन। अब तिमीहरूले मलाई बिहेका बारेमा सोध्नु भनेको चाहिँ त्यो रेखा थापालाई साप्ताहिक पत्रिकामा लभ गुरु भन्नु जस्तै हो।
यो अवस्थामा बिहे गर्दा हुन्छ कि हुँदैन भनेर भन्नु भनेको कमेडी गर्नलाई किन भूमिका बान्नुहुन्छ तपाईँ यार?
त पनि छिटो बिहे गर्ने त लिभिङमा बस्दा हुने, सँगै सुत्दा हुने, बिहे गर्दा चाहिँ नहुने। काहीँ नभएको नयाँ प्रजातिको जेन्जी भूबन के.सी।
त्यस्तो होइन क्या बुवा, उसले भनेको चाहिँ बुवा यो म्याट्री लोकल रेसिडेन्स भन्ने खालको बिहे हो क्या बुवा।
कस्तो अरे?
म्याट्री लोकल रेसिडेन्स भनेको क्या बुवा?
राम राम भन्नाले
त्यो भनेको चाहिँ बुवा मैले बिहे गरेर उसका घरमा बस्न जानुपर्छ अरे बुवा। अब म बिहे गरेर उसको घरमा बस्न गएँ अनि ऊ पहिला गई भने म त आफ्नै ससुरालीमा सिङ्गल फादर हुन्छु त यार।
म पहिला जान्छु रे, तिमी त कहिल्यै सुध्रिन। बुवा यो मान्छे कस्तो छ भने नि यति शङ्कालु छ नि, अस्ति बिरालोसँग खेल्दा पनि नखेल तेरो को पर्छ भन्छ।
थुक्क अपराधी पापिनी यार, तँलाई को पर्छ भनेको, बिरालोले तँलाई को पर्छ भनेको। बिरालो र कुकुरसँग पनि शङ्का गर्छु त म, सकु त भन्दैन यार, त त मेरो साथी होस् नि यार। अब कुकुर बिरालोसँग शङ्का गर्छु त।
अझ यो मान्छे कस्तो छ भने नि परीक्षा, कुकुरले अस्ति मैले यहाँ खेलाएको यहाँ नखेला यहाँ तल खेला भनेको।
ल ल ल, तिमीहरू त्यो बाहिर आउरे बाउरे गल्फती नगर त, तँलाई मोजा धुन आउँछ कि आउँदैन त्यति भन् त।
कस्तो कुरा गर्नुहुन्छ यार, धोइहालिन्छ नि मोजा त कहिले काहीँ।
अब सधैँ मोजा सफा लाउने हो भने चाहिँ बिहे गर्नुपर्छ बेटा।
बिहे गरेपछि बुढीले मोजा धोइदिन्छन् र बुवा?
होइन, उनीहरूको लुगा धुँदाखेरि आफ्नो पनि मोजा धुन जाँगर चल्छ।
अनि बुवा बिहे गर्दाखेरि अरू के के कुरामा ध्यान दिनुपर्छ?
सबैभन्दा महत्त्वपूर्ण कुरा बिहे गर्दा के कुरामा ध्यान दिनुपर्छ भने, तेरो गल्ती भयो तैँले सरी भन्ने, उसको गल्ती भयो उसले सरी भन्ने, होइन यसले नै सरी भन्ने। केटी मान्छेले मरिकाटे सरी भन्दैनन्, कथम कदाचित कहिले काहीँ अपवादका रूपमा सरी भनिहाल्यो भने पनि ठिकै छ नि त, गल्ती जति सबै मेरो, everything is fine, everything okay, अबदेखि म तिमीलाई डिस्टर्ब गर्दिनँ भन्दाखेरि thank you baby भन्लास्। त्यो केटीहरूले छोडेर जाने बेलामा लास्टमा बोल्ने डाइलग हो।
अबुई एकचोटि त भनेकी थिए thank you for everything भनेर, त्यो लास्टमा भन्ने डाइलग हो बुवा।
हो त, केयर गर्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने बिहे गरिसकेपछि सधैँ समयमै घर फर्किनुपर्छ।
अनि बुवा समयमै घर गएन भने चाहिँ के हुन्छ?
समयमै तिमी फर्केन भने समयमै अर्को आउँछ, समयमै फर्किन्छ।
त लास्ट सेभेज हुन थालेकी छ यार आजकल।
समयमै फर्किनु पर्छ।
अनि बुवा अरू के के कुरामा ध्यान दिनुपर्छ?
अर्को के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि यसको इम्पोर्टेन्ट सबै मितिहरू तँलाई थाहा हुनुपर्छ। केटीहरूका इम्पोर्टेन्ट मिति, पहिलोचोटि बोलेको च्याटमा बोलेको दिन, पहिलोचोटि भेटेको दिन, यसको डेट अफ बर्थ, फेभरेट कलर, फेभरेट हिरो, फेभरेट हिरोनी, फेभरेट सिङ्गर, फेभरेट सिङ्गरनी, फेभरेट आकाश, फेभरेट पाताल, नेल एक्सटेन्सनको अर्को ठाउँ, त्यो नेलको कलर, हिपको साइज, फेभरेट कलर, सुजको साइज, राम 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 सबै याद छ बेटा।
हजुर याद छ बुवा, याद छ, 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 याद छ। होइन बुवा, ढाँटिदिएको। अब यत्रो सबै याद गर्ने भए त बुवा लोकसेवा पढेर अधिकृत हुन्थे नि। यहाँ फुस्सा फकिर भएर घुमिरहन्थे र बुवा म त कहिलेकाहीँ उसको र ऊ र उसको बुइनीमा त झुकिन्छु बुवा।
यो मान्छे झुकिने मात्र होइन, अस्ति मेरो बहिनीलाई हक गर्दा ढाड पड्काइदिएको यसले।
मलाई यादै छैन यार, कहाँ हुनु, कहाँ तिम्रो बुइनीको ढाड पड्काएँ, हावा कुरा।
तिमीलाई याद छैन होइन, वास्ता छैन।
मारिदिइहाल्यो।
हजुर।
म त गयो, म त गयो।
Baby, baby, what kind of drama यार, मान्छेहरू बसेको ठाउँमा।
म त सुटकेस पनि नलिएर।
भन कता बेबी?
फोनै फुट्यो कि।
एउटा प्रस भेटिने।
लामै फुटेज खाइ यार बुवा यसले।
हेलो रोशन, म आउँछु तिमीसँग, लोकेसनमै बस।
बेबी कहाँ रोशनलाई लिएर लन्ड्री जान आँटेको हो?
होइन पहिला।
को रोशन?
तिमी भन्दा ह्यान्डसम छ, तिमी भन्दा बढी बेसी केयर गर्छ, पैसा पनि कमाउँछ।
अबुई बुवा, यो त लास्ट स्मार्ट रहेछ यार, पहिल्यै ब्याकअप राखिराखेकी रहेछ। मलाई त पहिल्यैदेखि शङ्का लागेको थियो, भाँडा माझ्ने साबुन त यसले दुईटा ल्याउँथी, बोयफ्रेन्ड एउटा मात्र हेरेकी हो त। पापिनी म भन्दा ह्यान्डसम छ अरे, अनि मैले भन्दा धेरै माया गर्छ स्विटहार्ट।
अनि गर्छ होला र त जान आँटेकी छे त। त पनि छोडिदे यसलाई, बाल्न दे, सब छे त बेटा।
हुँदैन बुवा, यसले भेप तान्छे यार।
हेर म लास्ट एकचोटि भन्दैछु, अब पनि म मानेनौ भने म 3 गन्छु।
होइन माथि गएर कुरा गरौँ क्या।
त्यो बेला भयो।
हजुर के प्रश्न बोल न, रिसाउनु पर्ने कि खुसी हुनुपर्ने नि थाहा भएन।
1
बेबी ई
2
बेबी यार कुरा गरौँ न यार।
2.5
बेबी अहिलेको अवस्थामा म सक्दै सक्दिनँ त यार। अनि
3।
तँलाई ए माया चाहिँ मैले गर्नुपर्ने, तँलाई जाँड खाएका बेला बोक्न चाहिँ मैले पर्नुपर्ने, अनि फ्रेस भएका बेला चाहिँ रोशनेले लाने। रोशने तेरो चान्स छैन, आउट हो।
Go to the hell भन्।
baby यार अहिले छोड्यौ भने त तिमीले मसँग रक्सी खाने पैसा नि छैन, जाउँ माथि। हेत्तेरी यार कस्तो रहेछ तिमी त यार, सानो सानो कुरामा बिच्किनुपर्छ, कुरा गरेर सल्भ गर्ने सातजुनीसम्म जाने भनेको होइन झन्।
जबरजस्ती नगर है, जेन्जीको सरकार छ, कन्सेन्ट is important. बिहे गर्ने भए मात्र माथि जान्छु म।
जब माया गरेको मान्छेलाई बिहे गर्नुपर्ने कुन ठुलो कुरो हो त यार। हिँड रुममा एक सिन्दुर हालिहालौँ, हिँड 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 बेबी। बुवा भन्नु न।
ओइ
बुवा हिँड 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 बेबी,
ठेल माइकल, ठेल ठेल, जा ठेल। ठेलेपछि मात्रै सम्बन्ध बच्छ आजकल।
अब बिहे भइहाल्छ नि बेबी। ल खोइ कहाँ छ सिन्दुर हेरौँ त।
मङ्सिर लाग्न आँटेको छ। ल उनीहरू पनि गए, अब बिहेको फोटोसोटो खिच्नु पर्यो, समाजका उदाहरणीय जोडी भनेर फेसबुकमा हाल्नु पर्यो कि कसो लालु?
यार।
हो त्यो भएर म चाहिँ बिहे खान गएँ। सोल्टी र सोल्टिनीहरूलाई शुभकामना।
धन्यवाद।
जय होस्।